Nepal Premier League, Everest Women's Volleyball League र नेपाल कबड्डी लिग नेपालमा हालै सम्पन्न भएका लिगहरू हुन्। यस्तै नेपाल सुपर लिग र नेपाल पुरुष भलिबल लिग आयोजना हुने क्रममा छन्। नेपालमा एकै वर्ष 5 फ्रेन्चाइज लिग भएको यो पहिलो पटक हो। हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपीएलले विदेशी खेलाडीदेखि ट्यालेन्ट हन्टबाट छनौट भएका खेलाडीलाई एकै टिमबाट खेल्ने संयोग जुराइदियो। एनपीएल क्यानले आफ्नै व्यवस्थापनमा गरेको पहिलो लिग भए पनि नेपाली क्रिकेटमा पहिलो फ्रेन्चाइज लिग भने होइन। यसअघि पनि क्यानले सन् 2022मा भारतीय कम्पनी 73 स्पोर्ट्ससँग मिलेर नेपाल टी20 लिग आयोजना गरेको थियो। म्याच फिक्सिङका घटना बाहिरिएसँगै नेपाल टी20 धराशायी बन्यो। 2 वर्षपछि क्यानले एनपीएलको नाममा नयाँ फ्रेन्चाइज लिग सुरु गर्यो। यसअघि क्यान आईसीसीको निलम्बनमा रहेको बेला निजी क्षेत्रबाट 3वटा फ्रेन्चाइज क्रिकेट लिग भएका थिए। Everest Premier League EPL, Dhangadhi Premier League DPL र पोखरा प्रिमियर लिग PPL, जसले कुनै न कुनै रूपमा नेपाली क्रिकेटलाई माथि उकास्न योगदान पुर्याए। अहिले त प्रदेश स्तरमा समेत क्रिकेटको फ्रेन्चाइज लिग सुरु भइसकेको छ। राष्ट्रिय टिमका कप्तान रोहित पौडेलदेखि धेरै खेलाडी तिनै फ्रेन्चाइज क्रिकेटका माध्यमबाट चर्चामा आए। 5वटा फ्रेन्चाइज क्रिकेट लिग हुँदा एनपीएलले सबैभन्दा ठूलो चर्चा पायो। पहिलो सिजन नै एनपीएलले बृहत चर्चा बटुलेकाले आगामी सिजन अझ राम्रो गर्ने चुनौती बढेको छ। धनगढी प्रिमियर लिगका संस्थापक सुभाष शाहीले भने,
राम्रो भइरहेछ फ्रेन्चाइज लिगहरू नेपालमा। हामीले त्यतिखेर सुरुवात गर्दाखेरि नेपालमा सुरुवात भयो भनौँ न, यो अक्सन गर्ने प्रथादेखि लिएर सिटी बेस फ्रेन्चाइज हामीले धनगढी क्रिकेट लिग हुँदै डिपिएलबाट राष्ट्रिय स्तरमा पनि लग्यौँ त्यसलाई। तर अहिले चाहिँ जसरी आइरहेको छ राम्रो छ, व्यावसायिकता अहिले चाहिँ लिएको छ भनौँ न, खेलाडीहरूले पनि राम्रो आर्थिक अवस्था बन्दै गइरहेको छ फ्रेन्चाइज लिगहरू होइन, र स्पोन्सरहरूले पनि त्यतिकै नै साथ दिइरहेको छ, ओनरहरू आइरहेको त्यसले गर्दा राम्रो छ। ल कन्टिन्यू गर्न पनि त्यति चुनौतीपूर्ण छैन, तर अब यसलाई चाहिँ अझै गरी संस्थागत रूपमा सङ्घहरूले नै जिम्मेवार बनेर अगाडि बढायो भने दिगो पनि हुन्छ।
कोभिड महामारी यता नेपालमा फुटबल यसरी सुस्तायो कि ए डिभिजन लिग समेत नियमित हुन सकेको छैन। नियमित खेल अभावमा नेपाली राष्ट्रिय टिमको प्रदर्शन कमजोर बन्न पुगेको छ। कोभिडकै समयमा Nepal Super League NSL franchise league सुरु भयो। पहिलो सिजन पछि केही विवाद उत्पन्न हुँदा अर्को वर्ष त्यसले निरन्तरता पाएन। तर गत वर्ष एनएसएलको दोस्रो संस्करण आयोजना भयो। यस वर्षका लागि तेस्रो संस्करणको तयारी भइरहेको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्टले आगामी चैत 16 गतेदेखि एनएसएल सुरु गर्ने मिति तय गरेको छ। एनएसएलका प्रबन्ध निर्देशक श्रेयस कार्की भन्छन्,
कल अफ भएको भनेको चाहिँ एक सिजन हो। अर्को कारण चाहिँ अब फुटबलको क्यालेन्डर भनेको पनि अरू स्पोर्ट्सको क्यालेन्डर जस्तो कुनै पनि बेलामा फ्रेन्चाइज लिग गर्न सक्ने अलि अवस्था हुँदैन, किनभने अरू जुन हाम्रो फर्मेटहरू छ ए डिभिजन बी डिभिजनहरू यिनीहरू अलि लामो समयको लागि चल्ने भएको हुनाले अलिकति समयको चाहिँ मिलाउन फुटबलमा एउटा फ्रेन्चाइज लिगको लागि अलिकति यो गाह्रो नै खालको सिस्टम छ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो डिले भएको कारण चाहिँ त्यही नै हो। तर अब हाम्रो प्रोग्राम चाहिँ हरेक वर्ष नै रहने, अब चाहिँ फ्युचरमा यो मार्च अप्रिलकै क्यालेन्डरमा गर्न खोज्छौँ।
विश्वमा फुटबल र क्रिकेट जस्तो कबड्डी चर्चित नभए पनि भारतसहित दक्षिण एसियामा यसको चर्चा छ। यस वर्ष नेपालमा पनि कबड्डीको फ्रेन्चाइज लिग आयोजना भयो। अखिल नेपाल कबड्डी संघले एस्ट्रोनिक्स इभेन्ट म्यानेजमेन्टसँग गत वर्ष नै नेपाल एनकेएलका लागि सम्झौता गरेको थियो। गत माघमा सम्पन्न एनकेएलको पहिलो संस्करणमा 6 फ्रेन्चाइज टिम सहभागी भए। महिला कबड्डी लिगको पनि तयारी गरिएको र लिग हरेक वर्ष हुने संघका महासचिव अरविन्द झाको दावी छ।
हामीले एस्ट्रोनिकसँग 10 वर्षको सम्झौता गरेका छौँ। सम्झौता हुँदैमा त ग्यारेन्टी हुने होइन, तर कस्तो छ भने त्यो खेलको क्रेज हेर्दा, एउटा माहौल हेर्दाखेरि त्यो अब अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा हुन्छ। त्यो अनुसार हामीभन्दा बढी एक्साइटेड उहाँ हुनुहुन्छ। जुन यसपालि जुन लिग भएको छ त्यो चाहिँ मध्ये उहाँले हेरेर जुन जसको क्रेज छ त्यो हेरेर उहाँ चाहिँ त्यही टाइममा चाहिँ फेरि अर्को लिग हुन्छ पुरुषको। महिलाको पनि लिग चाहिँ हामी एस्टोनिक्सलाई नै दिएका छौँ। यदि उहाँले गर्न सकेन भने कबड्डीसँग आफैले त्यो महिलाको लिग पनि गर्छ। अभियसली हामीले जुन अहिले भर्खरै एउटा फ्रेन्चाइज सकेका छौँ, त्यसको जुन एउटा रिस्पोन्स छ, जुन एउटा पब्लिकमा क्रेज छ, जुन स्पोन्सरहरूको एउटा उत्साह छ, त्यसले गर्दाखेरि टु बी कन्टिन्यू यो लिग हुन्छ भन्ने हामी विश्वस्त छौँ।
यसै वर्ष पुरुष र महिला दुवै भलिबलको फ्रेन्चाइज प्रतियोगिता हुने भएको छ। इन्फिनिटी ड्रिम्स प्रालीले गत असोजमा पहिलो पटक नेपालमा महिला भलिबलको franchise league Everest Women's Volleyball League आयोजना गरेको थियो, जसमा 6 टिमले प्रतिस्पर्धा गरेका थिए। यस्तै केडिया ग्रुपले आगामी चैतमा पुरुष को नेपाल भलिबल लिग NVL गर्ने तयारी गरेको छ। क्रिकेट, फुटबल, भलिबल र कबड्डी गरी एकै वर्ष चार फरक फरक खेलका फ्रेन्चाइज लिग हुनु नेपाली खेलकुदमै ऐतिहासिक संयोग हो। फ्रेन्चाइज लिगहरूले खेलाडीलाई एक हदसम्म राम्रै आर्थिक लाभ मिल्छ। विदेशी खेलाडीहरूसँगै खेल्ने अवसर मात्र होइन, एक्सपोजर पनि पाउँछन्। राष्ट्रिय पुरुष फुटबल टिमका कप्तान किरण चेम्जोङ भन्छन्,
फ्रेन्चाइज लिगले डेफिनेटली प्लेयरहरूलाई राम्रो एउटा पोजिटिभ मेसेज चाहिँ दिएको छ कि पैसाहरू अब जति उहाँहरूले अर्न गर्नुहुन्छ राम्रो छ, व्यवसाय यसले ल्याउँछ जस्तो लाग्छ मलाई। किनकि अब मेरो एज अ एक्सपिरियन्स मैले इन्डियामा फ्रेन्चाइज लिग खेलेर आएको होइन, अहिले 10th Edison चलिरहेछ। अब 11thौँ हुँदाखेरि कहाँ पुगिसक्यो क्या डिफ्रेन्सेस अब फाइनेन्सियली प्लेयरले पाउने स्यालेरिजदेखि फेसिलिटिजदेखि लिएर। सो यो चिजहरू कन्टिन्युसली गयो भने चाहिँ एकदमै स्पोर्ट्समा एउटा ठुलै फड्को मार्छ जस्तो लाग्छ देशले। तर कन्टिन्युसली हुनु पर्यो। त्यस पछाडि सिस्टमलाई चाहिँ अलिकति हामीले चेन्ज गर्दै लानुपर्छ फ्रेन्चाइज लिगहरूलाई पनि।
फ्रेन्चाइज लिगले खेलकुदमा व्यावसायिकता भित्र्याउन एक तहको मद्दत गर्छ, साथै अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीको सम्बन्ध विस्तारमा पनि भूमिका निर्वाह गर्छ। नियमित हुने यस्ता प्रतियोगिताले खेलाडीहरूलाई आर्थिक रूपमा सबल पनि बनाउँछ। तर नेपाल जस्तो देशमा खेलकुदमा यति धेरै फ्रेन्चाइज लिगको निरन्तरता सम्भव छ त? नेपाली बजारले मात्रै यस्ता लिग धान्न सक्लान्? फ्रेन्चाइजमा विदेशी लिग भित्र्याउने वातावरण बन्लान् त? प्रश्नहरूले उत्तर खोजिरहेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।